नमस्कार अनि स्वागत छ तपाईँहरूलाई मेरो एपिसोड नम्बर 10 मा वाचन मिनि सिरिज, जहाँ म तपाईँहरूलाई प्रसिद्ध साहित्यकारको साहित्य ल्याएर उहाँहरूको साहित्य वाचन गर्ने र साथसाथै आफूले लेख्न खोजेका केही शब्दहरू तपाईँहरूमाझ वाचन गरेर जाने गर्दछु। र त्यसै सिलसिलामा आज म तपाईँहरूमाझ सुन्नेमा सुन्ने सरी भन्ने कविता ल्याएर आएको छु, जुन महाकवि लक्ष्मीप्रसाद देवकोटाज्यूले रचना गर्नुभएको थियो। र सुरु गर्न चाहन्छु मैले उहाँले लेखेको कविता, जसमा उहाँले लेख्नुभएको छ, संसार रूपी सुख स्वर्गभित्र रमे रमाए लिभित्र चित्र, रमे रमाए लिभित्र चित्र, सारा भयो त्यो मरुभूमि तुल्य, रातै परे झैँ अब बुझ्छु बल्ल। रहेछ संसार निशा समान, रहेछ संसार निशा समान, आएन जिउँदै रहँदा नि ज्ञान, आखिर श्रीकृष्ण रहेछ एक, न भक्ति भो न ज्ञान न भो विवेक। महामरुमा कनझैँ तातो, महामरुमा कनझैँ तातो, जलेर मर्दा बिनुलास लाटो, सुकिरहेको तरुझैँ छु खाली, चिता अग्नि तापी जल डाल्न फाली। संस्कार आफ्नो सबनै गुमाए, म सुन्ने म सुन्ने सरी बिलाए, जन्मे म त्यो स्वर्ग विष पिलाए, आखिर भई खाक त्यसै बिलाए, आखिर भई खाक त्यसै बिलाए, म सुन्ने म सुन्ने सरी बिलाए। धन्यवाद, धन्यवाद। यो थियो महाकवि लक्ष्मीप्रसाद देवकोटाको कविता भने म अब तपाईँहरूलाई आफूले लेख्न खोजेका केही शब्दहरू वाचन गरेर सुनाउन चाहन्छु। मैले कुनै बेला लेखेको थिएँ, उकाली भन्ज्याङ ओह्राली फाँट, देख्दैन तैँले केही गर्ने छाँट, समय भइसक्यो 8 9 8, किन चिन्ता लिन्छस् तयार छ घाट। उकाली भन्ज्याङ ओह्राली फाँट, देख्दैन तैँले केही गर्ने छाँट, समय भइसक्यो 8 9 8, किन चिन्ता लिन्छस् तयार छ घाट। बढ्न सुरु गर बरु सिक्दै सिकाउँदै जीवनको पाठ, सुनेर हुँदैन बुझ्नुपर्छ, बुझेर पुग्दैन रुझ्नुपर्छ। समस्या भए भनिदेऊ साथी, मिलेर उसँग जुझ्नुपर्छ। सम्झँदै आमाको टिफिन अनि बाबाको साइकल, तालमा ताल मिलाई कुद्नुपर्छ। सुनेर हुँदैन बुझ्नुपर्छ, बुझेर पुग्दैन रुझ्नुपर्छ, बुझेर पुग्दैन रुझ्नुपर्छ। धन्यवाद, धन्यवाद। एपिसोड नम्बर 10 मा ट्युन इन गरिदिनु भएकोमा म तपाईँहरूलाई अर्को संस्करणमा भेट्ने बाचाका साथ बिदा हुन्छु। धेरै धेरै धन्यवाद। Take care, bye, good bye.